आगोद्वारा हुन्छ भनेर लेखेको छ दोस्रो मृत्यु। यहाँ स्पष्ट रूपमा यही शब्द प्रयोग गरेको छ। त्यसै गरी प्रकाश 20:6 भन्छ, पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्यका हुन्, तर दोस्रो मृत्युमा पर्नेहरू के हो? सधैँको लागि तिनलाई चाहिँ के हो त भन्दाखेरि ती चाहिँ के हुन्? श्रापित हुन् भनेर भन्दछ। दोस्रो मृत्युको बारेमा कुरा गर्दछ। त्यसले गर्दा दोस्रो मृत्यु कसको हो भन्दाखेरि दुष्टहरूको दोस्रो मृत्यु भनेको पहिलो मृत्यु त सबैले चाख्ने भए है, येशू आउँदै गर्दा बाहेकका धर्मी बाहेकहरू सबैले चाख्ने भए, तर दोस्रो मृत्यु कसको भन्दाखेरि येशूको आगमनमा माथि उठाइ नलगिएर छोडिएकाहरूको चाहिँ के हुने रहेछ? दण्ड आउने रहेछ। दण्डपछि अन्तिममा के हुने रहेछ? मर्ने रहेछ। त्यही भएर दोस्रो मृत्यु, नत्र दोस्रो मृत्यु कहाँनिर छ त? कसको छ त दोस्रो मृत्यु, होइन? त्यसले गर्दाखेरि धर्मीहरूलाई चाहिँ दोस्रो मृत्युले छुँदैन भनेर यहाँ भन्यो। त्यसै गरी यशायाह 47:14 लेख्नुहोस्, कति राम्रो छ। यहाँ के भन्छ? सबै दुष्टहरू नष्ट हुनेछन् भनेर भन्छ। सबै दुष्टहरू नष्ट हुनेछन् भनेर भन्छ। र यहाँ अर्को कुरा पनि लेखिएको छ, यहाँ यशायाह 66:16 लेखिएको छ, सबै दुष्टहरूलाई अन्तिममा परमेश्वरले मार्नुहुन्छ भनेर लेखेको छ है। यो एकदमै राम्रो पदस्थल। अन्तिममा दुष्टहरूलाई परमेश्वरले के गर्नुहुन्छ? मार्नुहुन्छ भनेर लेखिएको छ। अब सकिहाल्यो। त्यही भएर पापको ज्याला मृत्यु भनेर भनेको, पापको ज्याला मृत्यु। त्यसले गर्दा यहाँ दुईवटा कुरा हेर्नुहोस्। सित्तैको वरदान अनन्त जीवन भएपछि अब के हो? पापको ज्याला अनन्त मृत्यु हो, सधैँको लागि मर्छ, कहिले पनि उठ्दैन, उसको कुनै पनि भाग हुँदैन। तसर्थ तर यति मात्र फरक हो, दुष्टले चाहिँ मर्नुभन्दा अगाडि उसले धेरै ठुलो यातना चाहिँ पाउँछ। के हो त त्यो भन्दा गलाती 6:7 अनुसार के हो? उसले जे रोप्छ त्यसको दण्ड उसले भोग्छ। त्यसै गरी यहूदा 1:7 भन्छ कि ननिप्ने आगोले म के गर्नेछु, म चाहिँ सदोम र गमोरा नष्ट गर्नेछु भन्नुभएको थियो। तर सदोम र गमोरामा अहिले के छ? खरानी खरानी छ भनेको कसैले पनि निभाउन सक्दैन, त्यो आगोबाट कोही पनि उम्कन सक्दैन, भाग्न सक्दैन भनेको हो त्यो। तसर्थ यो कुराहरू चाहिँ हामीले लेख्नुपर्छ। एक दुईवटा पदस्थलमा दृष्टान्तको शैलीमा परमेश्वरले चाहिँ भन्नुभयो, जस्तै ननिप्ने आगो, किरा नमर्ने भन्नुको कारण मान्छेको त कुरै छोड न, किरा पनि मर्दैन दण्ड नसकिकन भनेको, उम्किन सक्दैन भनेको मात्र हो है। त्यसले गर्दा यहाँ स्पष्ट रूपमा यशायाहको पुस्तकले त अझ के भनेको छ कि अन्तिममा दुष्टहरूलाई परमेश्वरले मार्नुहुन्छ भनेर लेखेको छ। त्यसले गर्दा यो कुरामा हामी एकदमै क्लियर हुनुपर्छ। आउनुहोस् हामी अर्को विषयवस्तुमा जानेछौँ। यो धेरै महत्त्वपूर्ण विषयवस्तु हो। अब हामी पढ्ने विषयवस्तु हामी विशेष।